गाडी त सिक्न मन छ, तर कहाँबाट कसरी सिक्ने भन्ने कुराहरू हजुरहरूलाई लागिरहेको छ भने अब हजुरहरूलाई मिलिट्री बोय मैले हजुरहरूलाई अब गाडी चलाउन सिकाउँछु। प्रत्येक दिन गाडी कसरी चलाउने बेसिक कोर्सहरू तपाईँहरूलाई मैले मुखैले यहीँ मेरो गाडीबाट मजाले सिकाउने छु। हजुरहरूलाई धेरै यहाँबाट मेरो यहाँ भिडियोले पनि तपाईँहरूलाई धेरै सिक्न पाइन्छ, धेरै कुराहरू बुझ्न पाइन्छ। हेर्नुहोला, यो चाहिँ एकदमै नयाँ गाडी सिक्न मन हुने एकदम नयाँ नयाँ ड्राइभरहरूको, नयाँ नयाँ मान्छेहरूको लागि मैले यो भिडियो बनाउँदैछु। हेर्नु होला गाडी कसरी चलाउनुपर्छ, एउटा राम्रो प्रोफेसनल हिसाबले गाडी चाहिँ कसरी चलाउने त, त्यो कुराहरू म तपाईँलाई सिकाउन गइरहेको छु। ल हेर्नुहोस् एउटा एउटा गरेर। गाडी चलाउँदाखेरि सबभन्दा पहिलो कुरो तपाईँ चढ्नुहुन्छ गाडीमा। गाडीमा चढ्नुभयो, टक्क सिटमा बस्नुभयो। सिटमा बस्ने बित्तिकै तपाईँको सिट कम्फर्टेबल छ कि छैन, सिट मिलेको छ कि छैन, तपाईँलाई एकदम कम्फर्टेबल फिल भएको छ कि छैन। अब यो सिट अब यस्तो छ कि यहाँ कोप्रे छ कि अलिकति यता एडजस्ट गराउनु पर्ने हो कि निहुराउनु पर्ने हो कि यसलाई घोप्ट्याउनु पर्ने हो कि के हो। पहिला सुरुमा तपाईँको सिट एकदम पर्फेक्ट मिलाउने, ठ्याक्क आफूलाई एकदम कम्फर्टेबल यो फिल भइसकेपछि तपाईँले फर्स्ट कुरा भनेको सिट बेल्ट तपाईँले यसरी हाल्नुपर्ने हुन्छ। सिट बेल्ट लगाउनुहोस्। सिट बेल्ट लगाइसकेपछि तपाईँको ह्यान्ड ब्रेकको काम आउँछ। यो ह्यान्ड ब्रेक भइहाल्यो। अब ह्यान्ड ब्रेक तपाईँले छोड्नुपर्ने हुन्छ। त्योभन्दा पहिला त तपाईँको गाडी त बन्द हुन्छ। तपाईँले स्टार्ट गर्ने बेलामा तपाईँले के गर्नुपर्छ भने यो बत्ती बलिरहेको छ, एसी चलिरहेको छ होइन, यस्तो बटनहरू हुन्छ, सबै अन हुन्छ नि, सबै बत्तीदेखि लिएर सबै कुराहरूलाई अफ गर्ने, यो बत्तीहरू पनि अफ गर्ने, सबै कुरालाई अफ गरेर चाहिँ, किनभने तपाईँले चाहिँ सबै कुरा अन राखेर गाडी स्टार्ट गर्नुभयो भने तपाईँको वायरहरू सर्ट भएर यो बत्तीहरू सबै जल्न सक्छ होइन, निभ्न सक्छ। त्यही भएर सब कुरा निभाएर अनि तपाईँले गाडी स्टार्ट गर्ने। स्टार्ट गरेपछि बल्ल तपाईँले एसी सेसी यो बत्तीहरू सबै बाल्ने। बालिसकेपछि तपाईँले टक्क ह्यान्ड ब्रेक बिस्तारै क्लच थिच्ने, क्लच थिचेर ब्रेक थिच्ने, ब्रेक थिचेपछि सट्ट ह्यान्ड ब्रेक सट्ट यसरी छोड्ने। ह्यान्ड ब्रेक छोडिसकेपछि तपाईँले गियर लगाउने, गियरमा हात राख्ने, गियर लगाउने टक्क कुन गियरमा, टक्क 4 नम्बर गियरमा मैले हालेँ। 4 नम्बर गियरमा हालिसकेपछि गाडीलाई चाहिँ बिस्तारै क्लच छोड्ने। गाडीको स्टिङ जहिले पनि दुईवटा हातले यसरी समाउनु पर्ने हुन्छ है, यो यस्तो सेस्तो यस्तो होइन, टक्क दुई हातले समाउने। अनि त्यसपछि तपाईँले बिस्तारै क्लच छोड्ने, आरामले यस्तो दायाँ बायाँ हेर्ने केही छ कि, उता अगाडिको यता ग्लासमा हेर्ने, तल कुकुर छ कि मान्छे छ कि के छ, उता अगाडिको ग्लासमा हेर्ने। अनि सबै कुरा क्लियर भएपछि बिस्तारै तपाईँले गाडीलाई क्लच बिस्तारै छोड्ने। गाडी त बढ्यो मेरो, बिस्तारै बढ्दैछ है, गाडी बढ्यो। अब टक्क क्लच छोडिदिने तपाईँले यसरी टक्क क्लच छोडिसकेपछि बिस्तारै गाडीलाई यसरी बढाउने, दायाँ बायाँ हेर्ने, यसरी यसरी काट्ने बिस्तारै बिस्तारै। सुरु सुरुमा यसरी मजाले यसरी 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 यता दायाँ बायाँ हेर्ने, अगाडि पछाडि हेर्ने, साइडमा हेर्ने, यता हेर्ने, गाडी कोही आइरहेछ कि कता गइरहेछ कि, यसरी बिस्तारै बिस्तारै यसरी चलाउने हो। यसरी सिधा गर्दै जाने, यसरी हेर्नुहोस्। अब तपाईँलाई हेड डिम हेड डिम भन्ने हुन्छ, हेड डिम। अब तपाईँलाई कोही गाडी आइरहेको छ, पास माग्नु छ भने टक्क पास गर्ने, डिम गर्ने। कुनै गाडी उताबाट आइरहेको छ भने गाडीलाई डिस्टर्ब हुन्छ, तपाईँको हेडमा हिँडिरहेको छ भने तपाईँ टक्क डिम गरेर अर्को गाडीलाई छोडिदिने होइन, उसले चाहिँ राम्रो देख्न पाओस्। अनि तपाईँको उता गाडी कटेपछि कुनै गाडी खाली छैन, गाडी कोही पनि छैन भने चाहिँ फेरि हेड टक्क हेड गर्ने, हेड गरेर हिँड्ने। अब तपाईँ यस्तो आयो, अब यहाँ चोक आयो मेरो, चोक आएपछि गाडीलाई एकचोटि रोक्ने, रोकेर दायाँ बायाँ सबतिर हेर्ने, सबतिर हेरेपछि टक्क साइड लाइट दिने। अनि म यता जाँदैछु, बिस्तारै उठाउने फेरि सर यसरी बिस्तारै आरामले यसरी यसरी। गाडीलाई कुनै हतार गर्ने होइन, आरामले चलाउने। जति मायाले चलायो त्यति गाडी चाहिँ मजा आउँछ, एकदम आरामले यसरी सर छोडिदियो भने सर आउँछ, तर यो छोडेर होइन, बिस्तारै आरामले चलाउनु पर्ने हुन्छ। यसरी गियर चेन्ज गर्दाखेरि पनि तपाईँले सर्र गऱ्यो, हल्का लिने, हल्का एक्सिलेटर लिने, हल्का लिने। अब त्यहाँ हेर्नुहोस्, यसो आरपिएममा पनि हेर्ने, आरपिएममा मेरो 15 15 छुन आँट्यो, टक्क गरेर स्वाट्ट यसरी चेन्ज गर्ने, टक्क गियर हान्यो, यसरी सर्र यसरी बढ्ने हो। टक्क तपाईँले चाहिँ यहाँ स्टिङमा च्याप्प समातेको हुनुपर्छ। आरामले अगाडि हेर्ने, देब्रे हेर्ने, दाहिने हेर्ने, यता हेर्ने, अगाडि हेर्ने, सर्र मिटरमा हेर्ने, कति छ आरपिएम, कतिमा कुदिरहेको छ, स्पिड हेर्ने कतिमा छ, फेरि लुकिङ ग्लास हेर्ने, फेरि उताको हेर्ने, फेरि अगाडि हेर्ने, फेरि यहाँ मिटरमा हेर्ने, हेरिरहने, यसो चेक गरिरहने हो। आरामले यसरी तपाईँले हिँड्नुपर्ने हुन्छ। फेरि अर्को गाडी अर्को गियर चेन्ज गर्नको लागि अलि स्पिड हल्का थिच्दै जाने, हल्का थिच्दै जाने, थिच्दै गयो। अब सर्ट तपाईँले 15 20 15 20 आरपिएम पुऱ्याएँ मैले।
अब सर्र गरेर 15-15 आरपिएम पुऱ्यायो, 20 पुऱ्याउने होइन, 15 मात्र पुऱ्याउने फेरि आरपिएम। अनि टक्क यो टक्क यसरी गियर तान्ने, यसरी सर्र आरामले। अब मलाई देब्रे कट्नु छ, टक्क साइड लाइट दियो, साइड लाइट दियो, मजाले पहिल्यै दिने हो साइड लाइट। अनि यता देब्रे कट्नु छ, लुकिङ ग्लास यता हेर्ने, कोही आइरहेको छैन, पहिल्यै हेर्ने हो, फेरि यहाँ आइपुगेर हेर्ने होइन, कोही छ कि छैन, कोही छैन, आरामले यसरी काट्नुपर्छ, यसरी सर्लक्क यसरी एकदम प्रोफेसनल हिसाबले सर स्टिङहरू पनि होइन, एउटा हातले फन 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 काट्ने होइन, मजाले दुइटा हातले यसरी काट्ने हो। फेरि यता आउँछ, फेरि यस्तो गर्ने हो, अलिक भ्याएन भने यसरी घुमाउँदा पनि हुन्छ, यसरी राउन्डिङ हान्दा पनि हुन्छ। अब मलाई यो भित्र हाल्नु छ, फेरि यता राउन्डिङ हान्ने, यसरी यसरी काटे पनि हुन्छ। अनि तपाईँले यसरी काटे पनि हुन्छ। नयाँ मान्छेले यसरी काट्नुपर्छ, यसरी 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 यसरी। फेरि अब यता गऱ्यो, फेरि अब यता काट्दाखेरि यसरी यसरी काट्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब सर्ट यस्तो गऱ्यो, न्युट्रलमा राख्यो, सर बिस्तारै गाडीलाई बिस्तारै राख्यो, ठक्क यति भएपछि ह्यान्ड ब्रेक टक्क लगाइदियो। ल यसरी चाहिँ हामीले गाडी चलाउन सक्छौँ साथीहरू। हजुरहरूलाई नबुझेको कुराहरू एकदम नयाँ मान्छेले, भर्खर भर्खर चलाउन थालेको मान्छेहरूले सोध्नु होला, नबुझेको कुराहरू सोध्नु होला, केही सिक्नु छ, केही बुझ्नु छ भने भन्नु होला। तपाईँहरू के को बारेमा, गाडीमा चाहिँ के को बारेमा सिक्नु मन छ, के कुरा चाहिँ बुझ्नु मन छ, त्यो पनि मलाई सोध्नु होला। म सिकाउने तपाईँहरूलाई कोसिस गर्छु। गाडी उकालोमा कसरी उठाउने भन्ने कुराहरू पनि म तपाईँहरूलाई सिकाउँछु। तपाईँहरूले कमेन्ट गर्नु होला मलाई।